ल साथीहरू, म चाहिँ आइपुगिसकेको अब मल छर्नलाई। यो मल छरिसकेपछि चाहिँ फेरि मकै छर्नु पर्ने हुन्छ साथीहरू होइन। यो अस्ति बोकेको मल हजुरहरूले देख्नुभएकै होला। यी जङ्गलको छेउ छ, बाँदर भक्कु लाग्छ कि यसलाई छरेर सोनुक्क पारेर चाहिँ त्यसपछि भनेको मल छरिसकेर चाहिँ मकै छर्नु पर्ने हुन्छ। मकै छरेपछि फेरि डल्ला उठाउनु पर्ने हुन्छ। के कस्तो हुन्छ गाउँघरको भ्लग यानि कि भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला भन्न चाहन्छु है त साथीहरू। यसो हेर्दै गर्नुहोला। अब म चाहिँ मल छर्नुतिर लागेँ। टोपी लाउनु पर्छ, घाम आँखामा आउँछ। टोपी लगाएपछि भनेको सजिलो हुन्छ। यसलाई पन्जा पनि दुई खाले छ, दुई खाले, यसको जोडी पनि भेटेन, यसको जोडी पनि भेटेन। अब मल छर्नु पर्छ है, मकै छर्नु पर्छ सबै। ल आज चाहिँ म चाहिँ फेरि यहाँनिर होइन, भोलि मकै छर्नु भनेर चाहिँ यहाँनिर के भन्छ मल छरेको, भोलि गोरु नार्नु हुँदैन अरे, त्यही भएर चाहिँ म यहाँ तिप्पाहरूको बारीमा आएर अवलोकन गर्दैछु। भान्जी चिया हुनुहुन्छ होइन, कृषि विशेषज्ञमा चाहिँ यसो अवलोकन गर्दै गाउँघरमा यस्तै त हो नि। यहाँ चाहिँ यस्तो गर्नुहोस् दाइले, तिप्पा मल लाउने, ए तिमा मल लाउने, तिप्पा पानी लाउने, ऊ पर दाइ भौडी खन्ने। हामी चाहिँ अब अवलोकन के भन्छ यस्तो छ। यो पोहोर रोपेको सुन्तलाको बिरुवाहरू हो। यो चाहिँ राजकुमार कठेटको बारीमा चाहिँ भोलि गोरु जोत्नुको लागि भन्न आएको थिएँ, तर भोलि जोत्नु नार्नु हुँदैन रहेछ। त्यो कारणले चाहिँ यतातिर नै। तिमा के छ?
यस्तै छ नि, दुःख पाइयो, अब हुन्छ क्या मर्ने बेलामा गर्नु पर्यो भनेर।
गर्नु त पर्यो त।
त्यहाँदेखि खानु पाइन्थ्यो होला, यी मर्ने बेलामा गरेको छ, त्यही पनि छोरा नाति त खान्छ होला, नाति नातिनाले खानु पायो भने एउटा राम्रो हुन्छ, यसो गरिराख्नु भनेर है बाबु।
त्यसो बाबु यहाँ चाहिँ यहाँ मकै छरिसक्नु भएको छ यहाँ चाहिँ
यहाँ त मकै छरेको थियो अनि
तर यहाँ चाहिँ बाँदरले ढुट्टो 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 पार्छ, पछि चाहिँ केही राख्दैन।
केही राख्दैन, दुःख मात्रै हो, गर्नु त गर्ने।
त्यही पनि गर्नु पर्यो हो कि तिमीमा।
अब दुःख बोक्नु हुन सक्दैन बाबु, यसै गरेर घिसार्दै पनि लानु।
म चाहिँ पन्जा के
देख्दाकै देखाउने त होला नि, अब हेरोस् न बाबु बाजेको छोरा नातिहरू पनि गर्दैछ, आमा घिसार्छु भन्दो हो।
बरपिपल भनेको बरपिपलै हुन्छ नि हौ। आमा बाउ हुँदाको जस्तो सुख शान्ति छोराछोरीलाई के हुन्छ र।
त्यही भए पनि त यसो घिस्याउँदै ओर्दै पनि गरिँदैछ र यसो तिनीहरूलाई पनि आनन्द छ।
र ततिमा अब यता टिपा यो रोपेको पछि तपाईँले खानु भ्याउनुहुन्छ के सुन्तला?
नभए पनि छोरा नातिले, छोराले भेट्छ, नातिले भेट्छ।
छोरा नातिको लागि गर्नु पर्यो है।
छोरा नातिको लागि मैले चाहिँ खबर दिएको यो।
अनि
अघि जानिएन, अघि रोपेका फल्थ्यो रहेछ, पर रोपेको थियो एकदम परारदेखि लटरम्मै फल्यो।
फल्दो रहेछ।
के गर्नु र? कागती त कसले काटेको
सोध्न कसले काट्यो भने चाहिँ आमाले होला। ल यस्तै छ गाउँघरमा।
उतो पनि झारिहाल्छ नि फल्दैन पनि।
यहाँ चाहिँ गोठ मात्र हो, मान्छे चाहिँ माथि बस्नुहुन्छ। यो चाहिँ फेरि पिना चाहिँ एकदम सुपथ मल हुन्छ साथीहरू। भान्जीले सघाउनु थाल्नुभयो। ल साथीहरू, मैले चाहिँ मल छरिसकेको, अब मकै छर्नु पर्ने हुन्छ होइन। यहाँ तल्लोमा यो चाहिँ मकैको बिउ लिएर राखेको, यसरी चाहिँ छर्नुपर्छ कालै पारेर। अनि यहाँ चाहिँ मकै छर्नु पर्ने हुन्छ नि त मल छरिसकेपछि। सो अब चाहिँ गोरु आउँदैछ, अब मकै छर्नु। यो चाहिँ फेरि आज हो, किनभने हिजो चाहिँ छर्नु चाहिँ यो मल चाहिँ हिजो छरिसकेको, यहाँ आधी चाहिँ राखेको थिएँ होइन, किनभने आज गोरु नभ्याउने भन्ने कुरा थियो नि त, सो त्यो कारणले। तर गोरु भ्यायो अनि आज छर्ने, नत्र आज नभए त के गर्नु गर्नु अरकच्चै भएर बसिराखेको थियो, तर बल्ल भ्याउने भयो गोरु। अनि त्यो चाहिँ अब छर्न लगाएको हो। मकै छर्ने बेला चाहिँ बारी यस्तो बनाउनुपर्छ हाम्रोतिर चाहिँ है। त्यहाँ तल भान्जीले पनि गर्दै हुनुहुन्छ। मकैको बिउ चाहिँ यस्तो सेती मकै छर्छु, हेर हात फुटेर यो पनि छ, पुग्छ होला भन्ने आशा। हाम्रोतिर मकै छर्ने बेला भयो है साथीहरू। बाँदरको लागि भए पनि छर्नै पर्यो, कम्ता आउँदैन बाँदर।
अब भात खाउँ है त। भात आइसकिसकेको छ, हामी चाहिँ एक गरम मात्रै जति सकेको। र साथीहरू, लोकल कुखुराको चाहिँ वाचिप्पा टक्कसँगले भान्जीले लिएर आउनुभएको। फेरि मकै चाहिँ मेरो छरेको है, फेरि मकै चाहिँ मेरो छरेको, खाना चाहिँ यता भान्जीको फेरि यस्तै छ।
अप्ठ्यारो भएन तपाईँलाई?
छैन, सजिलो। हस् माइजू रे मैले पनि।
अचार सचार केही ल्याइन खुर्सानी भाइ यहीँ टिपेको
हुन्छ ल ल, हामी चाहिँ अब खाना खान थाल्यौँ है साथीहरू।
नखाने तिमी?
गाउँघरमा चाहिँ यस्तै हुन्छ, फेरि गजब रहेछ क्या अरे। के भएको थियो?
के भएको र त?
यत्रो छ भुँडी भित्र,
बिहान खाँदा हुन्छ अनि।
हुन
यत्रै छ भाँडा, पाँचजनाले खाइसक्दैन।
म त माइजू यसमै पकाउँथेँ भात, अनि डल्लो खान्थेँ म त के भात फेरि। अनि यता कृष्णहरूकोदेखि एउटा सानो भाँडा रहेछ निम्ठोमा पाक्ने ल्याएको, आँटै लाग्दैन भने म त त्यसमा पकाउँदा पनि।
खानु न।
कुकुरले एक दानाको जति हाल्दै हुन्छ सब कुकुरलाई नै।
अलिकति खाऊँ न हौ।
कुकुरलाई त भात त
म त अहिले खायो भने मान्छे
घरि घर त ल्याइ पुऱ्याउँछ होला त।
ए त्यता अनि किन अलिक यता बस्नु न, यता
घरि घरि ल्याइ पुऱ्याउँछ, घरि घरि ल्याउने ल्याउने।
ए म नकै पो त आइसक्यो।
शीतल हुन्छ। यहाँदेखि जानु बित्तिकै नुहाउनु ठ्याक्क ढाडेको हुन्छ, लानु जान्छ।
दिनभरि जस्ता जाडोले मान्छे थोरै खानु,
थोरै अनि हस् धन्यवाद। त्यति चाहिँ जान्छ जस्तो लाग्छ।
अब सानो।
अब त जाँदैन।
लु भाइ अब अलिकति थप है,
थोरै सिकाइदिनु
नथपेको खानु पनि हुँदैन, खानुपर्छ जोत्नेलाई हलोले कहाँ पुऱ्याउँछ है।
के
अब अलिकति यति सानो।
भयो।
बन्द गर्नु त मैले टिप्नु त पाइनँ, थिएन। पहिलो टिप्दाखेरि अलिअलि थियो, एकचोटि हुने रहेछ भने अर्कोचोटि आउँदा त कोट मात्रै। यसपालि हाम्रो कुकुरले डह्रो खुर्सानी जम्मा गरेर राख्छु मैले सुकाएर, मान्छे नभएपछि। पेप्रे छ नि, पेलेर के घाँस है?
अर्को कालोले खानै दिँदैन,
ए हो र, पुरै आइसक्यो त डल्लो।
अँ पेलेर सबै सकेछ खानु।
कालोले खानै दिँदैन।
त्यो उहिले उहिले काटिसक्यो बाजेदेखि
पछि काट्दा पनि होइन, उता पुरा अब त्यो बाँस बाँध्दा सबै उयो गर्छ नि, दलिदिन्छ नि। सुँगुरले खान्छ कि खाँदैन होला नि?
कुन
लोकल सुँगुरले घरमा खान्छ होला हौ।
खाँदै
यहाँ लाग्नु लानु भयो भने चाहिँ लोग्नेहरू पनि त खान्छ नि।
कुकुरले चाहिँ खान्छ।
अँ कुकुरलाई मासु
टन्नै
कुकुरलाई नदिनु कुखुरा,
किन
किन?
कुखुरा
खाँदैन? काँचो दिनु हुँदैन।
हाम्रो माउलाई पकाएर बाबाले त
त्यो माउ त उयो भएर पो त लान्छ, बिहाएर हो। कुकुरलाई पकाएको दिन हुँदैन, खाँदैन। ए कुखुरा खाँदैन कि काँचो चाहिँ मासु पर्नु हुँदैन। काँचो चाहिँ खायो भने त कुखुरा सक्छ।
हो र, हाम्रो चाहिँ कुखुराका चल्ला खाइदिन्छ र।
त्यो बिहाकोले गर्दा हो। अब उयो हुन्छ नि त मान्छेलाई त, अब छोरा जन्माएपछि उयो हुन्छ नि त, सुत्केरी भन्छ दिन्छ, तिनीहरूलाई त कसले दिन्छ?
पलाएर माइल्यान्डिएको 14वटा चल्लामा खोइ कति 8वटा कि 9वटा छ अरे, सुँगुरले खाइदियो।
माथि घरबाट
सुँगुरले?
अँ चल्ला।
सुँगुरले त नि खान्छ नि। मेरो पहिले सुँगुरले सबै चल्ला खाएको त मान्छे, ठुल्ठुलो पो खान्छ त। ल हामी चाहिँ खानासाना खाइसकेर फेरि यहाँ थालियो। ल सकियो।
मकै छरेर आजलाई चाहिँ के भयो?
बाबाले जोत्ता त बाबाकै हो।
ठुलो छ कि सानो यो भन्दा?
अब यता बाँझो खर्नु छ,
यो पनि ठुलो रहेछ नि।
गरौँ रहेछ नि भान्जी।